तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।
अहिले चाहिँ भदौ 1 आइपुग्नै लाग्यो, एक हप्ता बाँकी छ। अब त्यो दिन आएर यो कानुन चाहिँ भयङ्कर रूपमा लागू भयो भने, डरलाग्दो रूपमा लागू भयो भने र यो अनुसार कारवाही अगाडि बढ्यो भने हामीले के गर्ने त भन्ने प्रश्न नै मलाई लाग्छ हामी सबैको। मानव अधिकारको पर्सपेक्टिभबाट धार्मिक स्वतन्त्रता के हो? अब त्यसमा चाहिँ कस्तो छ भने राजा अशोका, तपाईहरु कतिजनालाई थाहा छ, यो इन्डिया नेपाल सँग सम्बन्धित राजा हुन्, ऐतिहासिक व्यक्ति। राजा अशोका चाहिँ हिन्दू परिवारमा जन्मेको राजा हुन्। अनि यो क्षेत्रमा इन्डियन सबकन्टिनेन्टमा धार्मिक स्वतन्त्रताको बारेमा बोल्ने पहिलो राजा राजा अशोका हुन्। उनले लडाइँ गर्दै जाँदा विभिन्न तरिकाले अगाडि बढ्दै जाँदा उनले आफ्नो धर्म परिवर्तन गरे र ऊ हिन्दू धर्म छोडेर बुद्ध धर्म अपनाउन पुगे। त्यसपछि उनले चाहिँ आफ्नो राज्यमा भएका सबै मानिसलाई तिमीहरू जे धर्म मान्न मन लाग्छ आफ्नो विचारले आफै निर्णय गरेर मान्न पाउँछौ भनेर धार्मिक स्वतन्त्रताको उद्घोष गरेका हुन्। त्यसकारण हाम्रो देशमा धार्मिक स्वतन्त्रतालाई पश्चिमाको प्रभाव भन्नेहरूलाई यो उत्तर हो। राजा अशोकालाई कुन पश्चिमाले चाहिँ भनेको थियो र धर्म परिवर्तन गर भनेर? कुन चाहिँ पश्चिमाले भनेको थियो जनता सबैलाई धर्म छान्ने स्वतन्त्रता दे भनेर? त्यहाँदेखि सुरु हुन्छ धार्मिक स्वतन्त्रताको अभियान। मैले सुनेको छु हाम्रै राजाका पुर्खा पनि अर्कै धर्मका थिए रे, हामीहरूलाई थाहा होला, मसँग फ्याक्ट छैन त्यसकारण एक्ज्याक्टली भन्न सकिनँ, तर अर्कै धर्मका थिए रे। हिन्दू भएछन् अनि हिन्दू मात्रै रहेनन्, हिन्दूका देवता पनि भइदिए। त्यो त स्वीकार्य छ यो देशमा। तर जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भनिन्छ, पृथ्वीनारायण शाह थुप्रै छन्, फेरि त्यसको पनि विरोध छ, गर्नेहरू धेरै थिए, तर उनको नेतृत्व सुरुवात त्यहाँबाट थियो। र काठमाडौँ राज्य कब्जा गरिसकेपछि केही मिसअन्डरस्ट्यान्डिङहरूको कारण उनले चाहिँ क्रिस्चियनहरूप्रति नकारात्मक दृष्टिकोण राखे। त्यसबेला नेपाल राज्यमा क्रिस्चियन र मुस्लिमहरू पनि थिए, साथसाथै हिन्दू र बुद्धिस्ट पनि थिए र किराँत पनि थिए। यी पाँचवटा धर्म यो देशभित्र त्यो बेलामा थियो। पहिलो कदममा राजा पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई आक्रमण गरे र उनले चाहिँ कि तिमीहरू हिन्दूमा कन्भर्ट हौ कि देश छोड। अनि हामीलाई थाहा छ 52 परिवार काठमाडौँबाट भारततर्फ लागे, उनीहरूले विश्वास छोड्न सकेन। तर इस्लामलाई त्यसो गरिएन, इस्लामलाई चाहिँ छुट गरियो, किराँतलाई पनि छुट गरियो। तर छुट भनेको यहाँ बस्न मात्रै पाउने छुट थियो, स्वतन्त्रता थिएन। बुद्धिस्टलाई तिमीहरू हिन्दू नै हौ भनियो, किराँतलाई पनि तिमीहरू हिन्दू नै हौ भनियो, इस्लामलाई चाहिँ हिन्दू हौ भन्न चाहिँ सकेको छैन, किनभने त्यो रुटै एकदमै फरक छ, त्यसकारण मिसाउन सकिएन। तर बुद्धिस्ट र किराँतलाई तिमीहरू सबै हिन्दू नै हौ भनेर त्यहाँदेखि सुरु गरेको। 2007 सालदेखि 2017 सालसम्म नेपालमा अघोषित धर्मनिरपेक्षता, पूर्ण धार्मिक स्वतन्त्रता थियो। त्यस बेला धर्म सम्बन्धी मात्र होइन, पुरै राजनैतिक स्वतन्त्रता पनि थियो। तर जब देश अलिकति अप्ठ्यारो परिस्थितिमा पुग्यो, राजा महेन्द्रले फिर्ता लिए, अनि फिर्ता लिएर 2017 सालमा उनले लिए। त्यसको केही वर्षपछि उनले नेपाललाई अब हिन्दू राज्य भनिने घोषणा गरे र नेपाललाई हिन्दू राज्य बनाइयो। र अर्को एउटा कन्सेप्ट हामीले बुझ्नुपर्ने छ, नेपाल हिन्दू राज्य सनातनदेखि थिएन, सधैँभरि हिन्दू राज्य होइन। महेन्द्रले तोकेपछि हिन्दू राज्य भयो। 40 वर्ष जति हिन्दू राज्य, त्यहाँभन्दा अगाडिको हिन्दू राज्य होइन, त्यति समय मात्रै हिन्दू राज्य थियो। र पुनः यो चाहिँ अहिले हिन्दू राज्यबाट बाहिर गएको छ, सेकुलर स्टेट भनिएको छ। तथापि व्याख्यामा गएर अघि नै हामीले सुन्यौँ, सनातन धर्मको रक्षा संरक्षण गर्ने भनिएको छ। अब अर्को एउटा प्रश्न यहाँनिर छ, सनातन भनेको के हो? हामी सबैको प्रश्न होला। सर्वोच्च अदालतले एउटा निर्णय गरेको रहेछ।
चार्ल्स मेन्डिसको केसमा सनातन भनेको हिन्दू हो भनेर चाहिँ त्यहाँ भर्डिक्टमा रहेछ। त्यसकारण अहिले हामीलाई त्यो भर्डिक्ट अनुसार सनातन भनेको चाहिँ हिन्दू नै हो। किन संविधानमा हिन्दू लेखेनन्, किन कानुनमा हिन्दू लेखेनन् त, किन सनातन लेखे? यो चाहिँ लुकाउनु हो, पश्चिमाहरूको अगाडि लुकाउनलाई मात्रै हो। यहाँकाले त बुझिहाल्छन् सनातन भनेको हिन्दू नै हो, बाहिरकोले बुझ्दैन। सनातन लेखिदिएपछि के के भने पहिलादेखि बा आमाले मानेको हो त्यही हो भन्दा मिल्यो। युनाइटेड नेसन्समा पनि त्यस्तै गरेर जवाफ दिएका छन्। तर सर्वोच्च अदालत हो जसले चाहिँ संविधान र कानुनको व्याख्या गर्ने अधिकार प्राप्त गरेको छ। उसले भनिसकेको छ सनातनको अर्थ चाहिँ नेपालमा हिन्दू धर्म भनिन्छ भनेर। त्यसकारण त्यो पनि हामी क्लियर हौँ। धार्मिक स्वतन्त्रता के हो र नेपालले यसलाई किन मान्न पर्छ? अर्को प्रश्न, मान्न पर्छ कि पर्दैन? मौलिक हक, मानिसले प्राप्त नगरी नहुने अधिकारहरू थुप्रै छन्। जति पनि प्रजातान्त्रिक मुलुकहरू छन्, लोकतान्त्रिक मुलुकहरू छन्, तिनीहरूले डेमोक्रेटिक नर्म्स र भ्यालुजको कदर गर्दै मौलिक हक, व्यक्ति व्यक्तिको अधिकार दिनपर्छ त्यस्ता देशले। नेपाल चाहिँ विश्वमै परिचित एउटा राम्रो देश र अहिले अत्यन्तै उत्तम खालको लोकतन्त्र भएको देश भनेर अगाडि बढेको छ। युनाइटेड नेसन्समा नेपालको नाम एकदम माथि आउँछ, किनभने भएभरका सन्धि सम्झौतामा नेपालले सुरुमै सही गरिदिइहाल्छ। हाँस्ने मात्रै कुरा होइन, राम्रो कुरा पनि हो। अनि त्यो बनाउनेमा पनि नेपालको योगदान छ, त्यसकारण यो राम्रो कुरा छ। तर यहाँनिर आउँदा, धार्मिक अधिकारको कुरामा आउँदा चाहिँ यो बिग्रेको छ, यहाँनिर समस्या भएको छ। युनाइटेड नेसन्सको USDR 18औं बुँदा र ICCPR को 18औं बुँदा, दुईटैमा 18मा छ, धार्मिक स्वतन्त्रताको व्याख्या गरिएको छ। त्यसमा के भन्छ भने, म पढ्न जान्न तर व्याख्या मात्रै सुनाउँछु। कसैले कुनै पनि धर्म छान्न, मान्न, नमान्न पाउनुपर्छ, धर्म परिवर्तन गर्न पाउनुपर्छ। धर्म मान्नेले, नमान्नेले नमान्न पनि पाउँछ, तर मान्नेले वर्सिप गर्न पाउँछ। फ्रिडम अफ वर्सिप र फ्रिडम अफ रिलिजन दुईटा छुट्टै छुट्टै कुरा हो, त्यो पनि म एकछिनमा बताउँछु। वर्सिप गर्न पाइन्छ अथवा आराधना गर्न पाइन्छ, एक्लै आराधना गर्न पाइन्छ, संयुक्त रूपमा आराधना गर्न पाइन्छ, गोप्य रूपमा आराधना गर्न पाइन्छ, सार्वजनिक रूपमा आराधना गर्न पाइन्छ। आफ्नो धर्मको प्रचार गर्न पाइन्छ, शिक्षा दिन पाइन्छ, सिकाउन पाइन्छ, तालिम दिन पाइन्छ। यी कुरा क्लियरली त्यहाँ लेखेको छ। कसैले धर्म परिवर्तन गर्न जाँदा उसलाई कसैले बाधा दिएको खण्डमा राज्यले त्यसको संरक्षण गर्नुपर्छ, बाधा दिनेलाई सजाय दिनुपर्छ भन्ने पनि त्यहाँ छ। तर अघि भर्खर कैलाशजीले भन्नुभयो हाम्रो कानुनमा त्यसको ठिक ठ्याक्कै उल्टो पछाडि फर्काएर राखिदिएको छ। धर्म परिवर्तन गर्न चाहे मैले, म आज क्रिस्चियन हुँ, म बुद्धिस्ट बन्न चाहेँ भने मेरो चर्चका कतिपय साथीभाइले मिल्दैन भनेर आयो भने पुलिस आएर उहाँहरूलाई लानु पर्ने अनि मलाई चाहिँ बुद्धिस्ट बन्न दिनु पर्यो। एउटा हिन्दूले म आज क्रिस्चियन हुन्छु भन्यो, आमा बाउले दिएनन्, अरूले दिएनन् भने प्रहरी प्रशासनले त्यहाँ चाहिँ फेसिलिटेट गर्न पर्यो, सुरक्षा दिन पर्यो, त्यो मान्छेको ब्याप्टिजम चाहिँ हुनलाई सुरक्षा गरिदिन पर्छ। त्यो चाहिँ मानव अधिकारको पर्सपेक्टिभ त्यस्तो छ। कानुन चाहिँ ठिक उल्टो, परिवर्तन गराउन पाइँदैन, परिवर्तन मात्र गराउने हो र त्यसको उद्योग समेत गर्न पाइँदैन। अब त्यो उद्योगमा के के पर्छ? बाइबल छाप्ने, पर्चा छाप्ने, प्रचार गर्न जाने, मण्डलीबाट यसरी बोलेर प्रचार गर्ने, आफ्नो साक्षी सुनाउने, क्रुसको चिन्ह देखाउने, यी जम्मै उद्योगमा पर्छन्। बिरामीलाई प्रार्थना गरिदिने, भूत लागेकोलाई प्रार्थना गरिदिने, सबै उद्योगमा पर्छ। त्यो उद्योग गर्नेलाई के गर्ने रे? 5 वर्ष लगेर थुनिदिने, 50,000 पनि जरिमाना गरिदिने। र यो चाहिँ अपराध संहिता अन्तर्गत भएकोले मलाई लाग्छ जतिवटा कसुर गर्यो त्यति नै त्यो थपिँदै जान्छ होइन। यसमा चाहिँ कुनै कुनै कसुर चाहिँ तपाईँले जतिपटक गरे पनि सजाय एउटा मात्रै हुन्छ। तर यो कसुर कस्तो छ भने जतिवटा तपाईँ कसुर दोहोऱ्याउनुहुन्छ त्यतिवटा 5 वर्ष एड हुँदै जान्छ। एकै दिनमा 20वटा बप्तिस्मा दिनुभयो भने तपाईँको जीवन कहाँ पुग्छ? अब बप्तिस्मा मैले भने किन भने भन्नुभयो होला। नेपाल सरकारले अथवा नेपाल सरकार अदालतले पञ्चायत कालमा त्यही बप्तिस्मालाई लिन्थ्यो, धर्म परिवर्तन भनेको चाहिँ बप्तिस्मा भनेर लिएको थियो। त्यसै कारण अहिले पनि हामी त्यहीँ नै छौँ। अर्को परिभाषा आएछ भने छुट्टै, अन्यथा त्यही बप्तिस्मालाई परिभाषा मानिन्छ। यसबाट कसरी जोगिने त्यसमा पनि म आउँछु अहिले। त्यसकारण मान्ने नमान्ने, छान्ने, परिवर्तन गर्ने, सिक्ने, सिकाउने, तालिम दिने, यी जम्मै कुरा गर्न पाइन्छ र त्यो गर्न कसैले बाधा गरेको खण्डमा राज्यले त्यसलाई संरक्षण गर्नेछ भन्ने ठाउँमा नेपालले सिग्नेचर गरेको छ। लेख्ने मध्येको एउटा नेपाल हो र लेखेछन् र घर फर्केछन्, सही गर्न चाहिँ पछि पुगेछन्। त्यो पनि अनौठो छ फेरि हाम्रो। अरू अरू देशले सही गरेछन्, नेपालको त नामै रहन्छ अरे क्या त्यहाँ। अनि पछि नेपालको सिग्नेचर त्यहाँ थपियो, तर लेख्नेमै त्यो ड्राफ्ट गर्ने समितिमा नेपालीहरू थिए, पञ्चायतको पालामा गरेको, त्यो पनि अहिले गरेको होइन। त्यसकारण नेपाल त्यसमा प्रतिबद्धता जनाएको हुँदा युनाइटेड नेसन्सको सदस्य राष्ट्रको हैसियतले नेपालले मान्नै पर्छ। त्यसकारण हाम्रो एउटा बलियो ग्राउन्ड चाहिँ त्यही हो। बाइबल अनुसार यो ठिक छ कि छैन त? अब हाम्रो संस्कृति अनुसार ठिक रहेछ, अशोका राजादेखिको कुरा हो र लिच्छवी राजाहरूदेखि लिएर मल्ल राजाहरू सबैले स्वतन्त्रता दिएकै हुन्। शाह वंशमा आएपछि हामीलाई अप्ठ्यारो पर्यो, राणाहरूले अप्ठ्यारो पारे र अहिलेका लेटेस्ट शाह महेन्द्रदेखि वीरेन्द्रसम्मले अथवा दिपेन्द्रको नाम पनि त्यहाँ जोड्दा हुन्छ, धीरेन्द्रसम्म हामी जान सक्छौँ, त्यहाँसम्म आएको थियो। हुन त दिपेन्द्र र धीरेन्द्रको पालामा पर्सिक्युसन भएको हामीसँग रेकर्ड छैन, किनभने उनीहरूको राज्य नै एकदम छोटो थियो। तर शाह राजाहरूले नै यसमा चाहिँ बन्देज लगाउन प्रयास गरेका हुन्, अन्यथा नेपालमा धार्मिक स्वतन्त्रता थियो र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार नेपालले धार्मिक स्वतन्त्रता दिनै पर्छ, नदिइकन सुखै छैन। त्यसकारण हामी डराउँदैनौँ, पक्रेछन् भने हामी सबै जाउँला, सँगै बसौँला, त्यसकारण चिन्ता नगर्नुहोस्। तर पक्रिन चाहिँ सक्छ, किनभने हामीले कानुन त देख्यौँ। अर्को विषय चाहिँ अहिलेको के छ भने कानुनी राज्यको कुरा। पञ्चायतकालमा त्यो अटोक्रेटिक शासन व्यवस्था थियो, जहाँ राजाले अथवा उहाँले तोकेका मान्छेले निर्णय गर्न पनि सक्थे। अदालतले जेलमा हाल भनेको मान्छेलाई पनि अञ्चलाधीशले छोडिदिए भन्न सक्थ्यो, राजाले सिधै पनि छुट दिनु भन्न पनि मिल्थ्यो। अहिले चाहिँ त्यस्तो होइन, त्यसकारण त्योसँग कम्पेयर चाहिँ नगरौँ है। पहिला पनि थियो के हुन्छ र भन्ने होइन, अहिले त्यस्तो छैन। अहिले कानुनको शासन भनेको जनताको शासन हो। त्यसकारण कागजमा लेखेर जे दियो त्यो सरकारले पनि मान्नुपर्छ, तपाईँलाई मैले पनि मान्नुपर्छ। त्यसैले कानुन अनुसार कसैले पुलिसमा गएर एफआइआर लेखायो भने पुलिसले एक्सन लिनपर्छ, ऊ आएर पक्रेर लानपर्छ अनि अदालतमा पुर्याउनुपर्छ। कुनै कुनै केस प्रहरीले मिलाउन पाउँछ, कुनै कुनै केस सिडिओले पनि गर्न पाउँछ। र अहिलेको नयाँ व्यवस्था अनुसार मलाई लाग्छ नगरपालिका र गाउँपालिकाले पनि छिन्न पाउँछन् केही कुरा, तर प्रोसेस चाहिँ छ। जनताले, कुनै एउटा जनताले रिपोर्ट गरेको खण्डमा सरकारको संयन्त्रले त्यसलाई कारवाही गर्नै पर्छ। त्यसकारण पञ्चायतको र अहिलेको फरक हो। दोस्रो कुरा, भदौ 1 गतेदेखि सबै पुलिस चर्च चर्चमा आएर मान्छेलाई समात्ने चाहिँ होइन, त्यो चाहिँ परिकल्पना नगरौँ, त्यस्तो हुँदैन। त्यो चाहिँ के हो भने अघि दिल्लीरामले भन्नुभएको जस्तै कसैले कोट्याएर कोतरेर निकाल्यो भने निस्किने हो के। कानुन बन्यो, अब कोही गएर उजुर गर्नुपर्छ, यसले यसो यसो गर्यो, त्यसले चाहिँ घाँटीमा क्रुस झुन्डाएर हिँड्यो, त्यसले गर्दा मेरो भावनामा आघात पर्यो भन्न चाहिँ सक्छ, अनि 2 वर्ष जेल जान सकिन्छ यो क्रुस झुन्डाएकोमा। कडा चाहिँ छ एकदम है, कडा चाहिँ भयङ्कर छ, तर त्यो सरकारले आफै चाहिँ गर्दैन, अर्काले गर्ने हो। अहिले म यहाँ नाम लिन्न, केही समूहहरू सक्रिय छन्, तपाईँहरू टिभीमा पनि देख्नुहुन्छ, फेसबुकमा पनि देख्नुहुन्छ। इसाईकरण विरुद्धको अभियान भन्ने एउटा फेसबुक पेजमा जानुभयो भने ती विरोध गर्ने जम्मै त्यहीँ छन्। अनि उनीहरूले केसम्म भनेका छन् भने तपाईँहरू सबैको रेकर्ड हामीले चाहिँ फाइल फाइल बनाएर राखेका छौँ, अनि ती फाइल चाहिँ भदौ 1 गतेपछि हामी पुलिसकोमा पुऱ्याउँछौँ, त्यस्तो खालको धम्की पनि आएका छन्। त्यसकारण त्यो हुन सक्छ, तर त्यो भए पनि नेपाल देशका हामी जनता हौँ। अहिलेको सरकार हामीले भोट दिएर बनाएको सरकार हो। भोट कुन पार्टीलाई दिनुभयो त्यसमा मेरो केही छैन, तर बहुसङ्ख्यकले कम्युनिस्टहरूलाई भोट दिए अनि कम्युनिस्टको सरकार छ। त्यसकारण हाम्रै सरकार हो त्यो, अरूको सरकार होइन। त्यो पनि हामीले बुझौँ है। हामीले सरकारलाई अर्काको नबनाऊँ, हाम्रो हो। त्यसकारण सरकारले हाम्रो संरक्षण गर्नुपर्छ। भोलि भदौ महिनामा 500 जना क्रिस्चियन समातिए भने मन्त्री परिषदले निर्णय गरेर निकाल्नुपर्छ। त्यो चाहिँ हाम्रो आवाज हो। कानुन यस्तो बनाउने गल्ती उनीहरूले गरेको, हामीले गरेको होइन, हामीले बनाएको होइन नि, कानुन त तिनीहरूले बनाएको। त्यो कानुन अनुसार अपराध नगरेका, समाजको सेवा गर्ने, बिरामी निको पार्ने, भूत लागेकालाई छुटकारा दिने, गरिबलाई सेवा गर्ने मान्छेलाई लगेर जेलमा हाल्यो भने निकाल्ने कर्तव्य त्यही सरकारको र निकाल्नै पर्छ। 500 जना पास्टर जेल परे भने 5 लाख विश्वासी चुप लागेर बस्छन्? बस्दैनन्। अथवा बढी 10 लाख 15 लाख कति छन्, सबै बोल्छन्, सबैको आवाज छ, सबैको लिङ्क छ। त्यसकारण त्यो कुरो चाहिँ हुने सम्भावना छ, हामी होसियार हौँ। अब एउटा प्र्याक्टिकल कुरो म राख्न चाहन्छु। बप्तिस्माको फर्म हामीले भराउँछौँ। म राजी खुसी स्वेच्छाले बप्तिस्मा लिँदैछु, मलाई बप्तिस्मा दिनुहोला, राम्रो छ। तर अहिलेको कानुनले राजी खुसीलाई मान्यता दिएन। हेर्नुहोस् है, राजी खुसीले पनि गर्न अब पाइँदैन। पहिला चाहिँ पाइन्थ्यो, राजी खुसी भयो भने त्यो चाहिँ अब वकिलज्यूहरू गएर भन्न मिल्थ्यो, उसले आफ्नै खुसीले गरे हो त किन नगरिदियोस् यसले। अहिले के भन्छ भने लोभ लालच देखाई वा नदेखाई दुवै प्रकारले धर्म परिवर्तन गराउन पाइँदैन भन्छ। त्यसकारण यसको अर्थ कन्भर्सन कम्प्लिटली ब्यान्ड, कन्भर्सन चाहिँ हुन सक्दैन भन्ने चाहिँ यसको अर्थ निस्किन्छ। किनभने त्यसको तल गएर परिवर्तन मात्रै गराउन नपाउने भनेको भए पनि अलिकति अडिन्थ्यो, तर त्यसको उद्योग पनि गर्न नपाइने, अझ आएर दुरुत्साहन पनि दिन नपाइने भनेपछि केही पनि गर्न पाइँदैन भनेको हो। केही पनि पाउँदैनस्। चर्चभित्र गरेको कामलाई समेत यो अनुसार गैर कानुनी मान्न सकिन्छ। किनभने यहाँ चाहिँ आफ्नो धार्मिक स्थलभित्र गर्न पाइने भन्ने पनि रहेन, यसले त गर्न नपाउने भन्ने कुरा मात्रै ल्याइदिएको छ। त्यसैले बप्तिस्माको फर्ममा अब के लेख्ने भने म येशू ख्रीष्टमा विश्वास गरेर क्रिस्चियन भइसकेको व्यक्ति हुँ, त्यसकारण मलाई बप्तिस्मा दिनुहोस् भन्नु पर्यो। त्यसकारण फर्ममा सुधार चाहिँ गरौँ। वास्तविकता त त्यही हो नि त, प्रभु येशूलाई ग्रहण गरेर ऊ क्रिस्चियन भयो, त्यसपछि बल्ल हामीले बप्तिस्मा दिने हो। कोही कोहीले बाल बप्तिस्मा दिनुहुन्छ, त्यो कुरो बाहेक बाल बप्तिस्मा चाहिँ फेरि क्रिस्चियन परिवारमा जन्मेकाले पाउने हो, त्यसकारण त्यो पनि सेफ नै छ। तर अरूको हकमा चाहिँ अब बप्तिस्माको फर्म चाहिँ चेन्ज गरिहालौँ र त्यहाँ चाहिँ मैले प्रभु येशूलाई ग्रहण गरेर क्रिस्चियन भइसकेँ, मलाई बप्तिस्मा दिएर मण्डलीको सदस्य बनाउनुहोस् भन्ने खालको बेहोरा राखौँ, त्यसले अलिकति हेल्प गर्ला। किनभने त्यो क्रिस्चियन भइसकेकोलाई बप्तिस्मा दिन त पाइयो नि त, परिवर्तन कहाँ हामीले गराएको त, ऊ आफै भएको, आफै हुन पाइँदैन भन्ने चाहिँ लेखा छैन है, फेरि त्यो पनि अर्को छ। आफै परिवर्तन हुन पाउँदैनस् भन्ने चाहिँ यहाँ कहीँ पनि छैन, पाउँछस् भन्ने पनि छैन, तर पाउँदैनस् भन्ने पनि नभएपछि हामी बोल्ने ठाउँ चाहिँ छ। अदालत पुगेपछि त्यहाँ भन्न पाइन्छ नि त, कहाँ लेखा छ त नि, व्यक्तिगत रूपमा मैले गर्न पाउन्न भन्ने त कहाँ छ, अर्काको पो गर्न पाउन्न भन्ने ठाउँमा हामी पुग्छौँ। अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा यसमै के छ भने धर्म परिवर्तन कसले कसलाई गर्न नपाउने भन्ने पनि यहाँ स्पष्ट छ। त्यो फेरि हामीमध्ये कतिले अलिक बुझेनौँ, त्यो चाहिँ बुझ्न पर्ने छ। सनातनले अरूलाई धर्म परिवर्तन गराउन पाउने कि नपाउने भन्ने लेखेको छैन। त्यसकारण एउटा हिन्दूले, जस्तै अस्ति चितवनमा भयो, दुईजना क्रिस्चियनलाई हिन्दू बनाए उनीहरूले घर वापसी, त्यसमा चाहिँ कानुन नलाग्ने भयो किनभने लेखेकै छैन। तर एउटा हिन्दूलाई क्रिस्चियन बनाइयो भनौँ, त्यो एउटा भाषा अहिले प्रयोग गरेको कानुनी मात्रै, हामीले कसैलाई क्रिस्चियन बनाउँदैनौँ र त्यो हाम्रो काम पनि होइन। एउटा हिन्दूलाई क्रिस्चियन बनाइयो भने त्यहाँ चाहिँ कानुन लाग्यो, किनभने त्यो चाहिँ सनातनदेखि मानिआएको धर्मबाट अर्को धर्ममा परिवर्तन गराइयो। त्यसैले हामी यसमा पनि क्लियर हौँ, ठुलो डिस्क्रिमिनेसन छ। सनातनले चाहिँ जे पनि गर्न पाइने, अरू माइनोरिटी रिलिजनले चाहिँ गर्न नपाइने भन्ने कुरो यसले चाहिँ जनाउँछ। त्यसकारण क्रिस्चियन, मुस्लिम, बहाई, जैन, किरात, सिख र सम्भवतः बुद्धिस्टले समेत हिन्दूलाई परिवर्तन गराउन पाइँदैन, हिन्दू हिन्दू नै हो भन्ने कुरा आउँछ। अर्को एउटा अचम्मको कुरा छ, सर्वोच्च अदालतको फैसलामा धर्म परिवर्तन गराउने सजाय पाएको व्यक्तिले धर्म परिवर्तन गराएका व्यक्तिहरू स्वतः आफ्नो धर्ममा फर्केको मानिनेछ अरे। हेर्नुहोस् है, मानव मलाई लगेर सजाय दियो, यसले धर्म परिवर्तन गराएको, यसलाई 5 वर्ष जेल भन्यो, मैले अहिलेसम्म बप्तिस्मा दिएका जम्मै हिन्दू भए अरे। त्यसपछि त्यस्तो किसिमको एउटा फैसला रहेछ। त्यसको डकुमेन्ट चाहिँ मैले पाएको छैन, पाउनु पाए राम्रो हुन्थ्यो। त्यो किसिमको फैसला चाहिँ सर्वोच्चले गरिदिएको रहेछ। हुन त अदालतका धेरै पोजिटिभ पोइन्ट छन्, उहाँले अघि भनिसक्नु भएको छ। धेरै ठाउँमा हामीलाई सकारात्मक कुराहरू आएको छ र माइनोरिटी रिलिजनको रक्षा गर्नुपर्छ भन्नेमा पनि सर्वोच्च अदालत बोलेको छ। नेपालको मानवाधिकार आयोग पनि हाम्रो पक्षमा मजाले बोलेको छ, सहकार्य गर्न सधैँ तयार छ। हामीसँग अहिले लगातार संवाद भइराखेको छ। र अर्को एउटा कुरा यही कानुनमा भएको हदम्यादको कुरा छ नि, त्यो चाहिँ अझै मैले अलिकति थप क्लियर पारेँ। दफा 158 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको 6 महिना हो के, भएको थाहा पाएको 6 महिना भनेको अनन्तकाल, जहिले गएर मुद्दा हाले पनि हुने, अन्त कहीँ हुन्न होला, अरू कुनै विषयमा त्यस्तो छ जस्तो मलाई लाग्दैन, तर मलाई थाहा भएन, कुनै कुनै ठुलै अपराधमा भए मात्रै। अन्यथा आज चाहिँ ऊ चर्च आयो, खुसी भयो, सबै कुरा राम्रो भयो, ल मलाई बप्तिस्मा दिनुहोस् भन्यो, विश्वास गर्यो, क्रिस्चियन भयो, पछि ऊ चाहिँ ब्याकस्लाइड भयो, त छोडिदियो, पास्टरलाई के दुःख दिने, हालिदिनु मुद्दा भन्यो, 10 वर्षपछि उसले हाल्न पाउँछ। त्यो बेलामा मैले थाहा पाएको 6 महिना भयो, मलाई चाहिँ त्यो बेलामा परिवर्तन गराइएको रहेछ भनेर उसले हाल्न पायो। यस कारण यो अनन्तकालसम्म जहिले पनि हामीलाई अङ्कुश लगाउन सक्ने भयो। र यो धार्मिक भावनामा आघात पुर्याउने भन्ने जुन कानुन छ त्यसलाई इन्टरनेसनली ब्ल्यास्फेमी ल भनिन्छ। पाकिस्तानमा मृत्युदण्ड पाउने टिनेजर्सहरूले समेत मृत्युदण्ड पाउने कानुन यही हो। मुस्लिम भावनामा आघात पुर्याएको हुँदा उसलाई मृत्युदण्ड दियो। अब हाम्रो कानुनमा पनि त्यस्तो कुरो ल्याएर लेखिदिए, आघात पुर्याउन नहुने। अब त्यो आघात भनेको के हो त्यसको परिभाषा छैन, त्यसको ठोस प्रमाण हुँदैन नि। आघात भनेको भावनामा आघात रे, न हामीले भावनाको एक्सरे गर्न मिल्छ, न त्यो हेर्न मिल्छ, न केही पनि गर्न मिल्दैन। भावना भनेको त मेरो विचारमा मलाई यस्तो लाग्यो भन्ने हो। त्यसैले कसैको अर्को धर्मको व्यक्तिको भावनामा आघात पुग्ने गरी तपाईँ र मैले केही गरेको खण्डमा त्यहाँ चाहिँ हामीलाई दण्ड सजाय हुने भयो। र यो भावनामा आघात पुर्याउनलाई चाहिँ के के प्रयोग गर्न नपाइने त? यो चाहिँ फेरि सबैलाई हो, यसमा डिस्क्रिमिनेसन छैन, हिन्दू क्रिस्चियन बुद्धिस्ट सबैलाई लागू हुन्छ, तर प्र्याक्टिकल्ली क्रिस्चियनलाई मात्रै लागू हुन्छ। किनभने तपाईँ र म त कसैले हिन्दूले मलाई आघात पुर्यायो भन्दै त जान्नौँ नि थानामा, हामी त क्षमा दिन्छौँ, सिद्धियो, जाने त आखिर हाम्रै विरुद्धमा मात्रै हो। र यसमा चाहिँ वचनले बोलेर आघात पुर्याउन नहुने, आकारद्वारा, कुनै आकारद्वारा, आकार भनेको चाहिँ तपाईँले गर्ने चिन्ह है, यस्तो गर्नुभयो भने क्रुस भयो, बिलिभर्स चर्चले क्याथोलिक चर्चले यसो गर्छन् नि, त्यो भयो, त्यो चाहिँ आकार भयो। चिन्हद्वारा क्रुस झुन्डाउनु भयो, त्यस्तै किसिमको अरू माछाको चिन्ह बनाउनु भयो, त्यसले कसैलाई आघात पुग्न सक्छ। र यसले चाहिँ कुनै जात जाति सम्प्रदाय वा धर्मको वर्गको धार्मिक भावनामा आघात पुर्याउन नहुने। यो किन लेखेको यो चाहिँ मैले पनि बुझाएको छैन, यो जात जाति र सम्प्रदाय भन्ने कुरो, किनभने यो कसैको पनि भन्दा पनि हुन्थ्यो होला, तर यसमा केही लुकेको कुरो छ होला। यसकारण वचनले आकार चिन्हद्वारा र लेखेर आघात पुर्याउन नहुने। क्रिस्चियनहरू सबभन्दा बढी लेख्नेमै छौँ हामी, एकदम धेरै पत्र पत्रिका छाप्छौँ, बाँड्छौँ होइन, भन्दै पनि हिँड्छौँ। त्यसकारण यसले हामीलाई चाहिँ असर पार्ने देखिन्छ। अब अर्को एउटा हामीसँग भएको कानुन सन्धि ऐन 2047 भन्ने एउटा छ, नेपाल सरकारले बनाएको कानुन हो त्यो। त्यो कानुनले के भन्छ भने नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा गरेका प्रतिबद्धता विपरीत हुने गरी कुनै कानुन आएमा त्यो कानुन स्वतः खारेज हुनेछ। अब यो अनुसार त यो अहिले आएको त पुरै खारेजै हुनुपर्ने हो। अब हेरौँ, यो चाहिँ हामीलाई अदालतमा चाहिँ काम लाग्छ, हामीले यो विषय लिएर जान सक्छौँ।
अनि जित्न सक्छौँ। गत महिना मात्रै 6 जना विश्वासीलाई सुसमाचार प्रचार गरेको अभियोगमा, पत्रिका बाँडेको अभियोगमा पक्राउ गरियो, 15 दिन जेलमा राखियो, 1.5 महिना मुद्दा चल्यो र उहाँहरूले सफाई पाउनुभयो। 6 जना छुट्नुभयो। 6 जना मध्ये 4 जना भारतीय नागरिक, 2 जना नेपाली नागरिक हुनुहुन्थ्यो। त्यसकारण अदालतबाट एउटा फ्रेस म्यान्डेट आएको छ, त्यो चाहिँ पत्र पत्रिका बाँड्न पाइन्छ। त्यसकारण हामी त्यही केसलाई लिएर अन्त पनि हामी चाहिँ पक्राउ गरिहालेमा हामी प्रहरीमै जान सक्छौँ, त्यहीँबाट नै छुट्न सक्छ। किनभने पुस्तक पुस्तिका बाँड्नु चाहिँ अपराध होइन भन्ने चाहिँ त्यहाँ आएको छ। त्योभन्दा अगाडि चरीकोटमा पनि आएको छ। चरीकोटमा चाहिँ मुद्दा 9 महिनासम्म लम्बिएको थियो। तर भदौ 1 गतेदेखि कानुनै नयाँ हुने भएकोले त्यो पुरानोले हामीलाई कतिसम्म सहायता गर्छ हामीले भन्न सक्दैनौँ। अब म अन्ततिर जाँदैछु, त्यसपछि हामी छोटो प्रश्न उत्तर या अन्तर्क्रियामा जानेछौँ। नेपाल ख्रिस्टीय समाज र राष्ट्रिय मण्डली सङ्गति नेपालले कहीँ छुट्टा छुट्टै कहीँ संयुक्त रूपमा नेपाल सरकारसँग हामीले केही कुरा भनेका छौँ औपचारिक रूपमा। त्यो कुरा म यहाँ पढेर सुनाउन चाहन्छु। र यसमा राज्यका केही राजनैतिक ठुला नेताहरूले हामी संशोधन गर्छौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यति मात्र नभई अन्तर्राष्ट्रिय स्तरका सांसदहरूको टोली 2 पटकसम्म नेपालमा आएर मन्त्रीहरू लगायत सांसदहरू, कूटनैतिक नियोग, मानवाधिकार कर्मी र सबै धर्मका मानिसहरूलाई भेटेर पनि यी कुराहरू चाहिँ राखिएको छ र उनीहरूको अगाडि पनि हाम्रा नेताहरूले यसलाई संशोधन गर्छौँ, यो चाहिँ गल्ती भएछ, नजानेर भएछ पनि भन्नुभएको छ। कतिजनाले चाहिँ यो पुरै पढ्न पाइएन, आतुरी आतुरीमा गरियो, त्यसकारण यस्तो आएको, यो चाहिँ सुधार्नै पर्छ भन्ने उहाँहरूकै मुखबाट पनि सुनियो। के चाहिँ छ त हाम्रो कन्सर्न भने, नम्बर 1, संविधानको धारा 26 को 3 मा उल्लेख भएको धर्म परिवर्तन गराउन नपाइने भन्ने व्यवस्था हटाइनु पर्ने। त्यो अगाडिको शिष्टाचार, सार्वजनिक स्वास्थ्य भन्ने छ नि, त्यो चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित हो। त्यो चाहिँ देशमा इमर्जेन्सी भयो, सङ्कटकाल जस्तो अवस्था आयो, ठुलो महामारी आयो भने त्यो बेलामा चाहिँ धार्मिक स्वतन्त्रतामा छोटो समयको लागि राज्यले बन्देज लगाउन सक्छ फ्रिडम टु रिलिजनमा। तर फ्रिडम टु वर्सिपमा चाहिँ जस्तो सुकै बेलामा पनि लगाउन सकिँदैन। फ्रिडम टु वर्सिप भनेको चाहिँ आफ्नो धार्मिक भवनभित्र अथवा आफ्नो घरमा आराधना गर्ने हो। फ्रिडम टु रिलिजन भनेको चाहिँ आराधना गर्ने, प्रचार गर्ने, सिकाउने, परिवर्तन गराउने, यो सबै चाहिँ फ्रिडम टु रिलिजन हो। फ्रिडम टु रिलिजन चाहिँ छोटो समयको लागि बन्देज लगाउन सरकारले सक्छ, तर अहिले जसरी कानुन ल्याइएको छ त्यसरी गर्नु हुँदैन भन्ने कुरा अन्तर्राष्ट्रिय मान्यतामा आधारित छ। संविधानकै संशोधनमा हाम्रो अर्को माग चाहिँ संविधानको धारा 26 को 1 सँग सम्बन्धित रही हरेक व्यक्तिले कुनै पनि विश्वास वा धर्म छान्न, परिवर्तन गर्न, गराउन, प्रचार गर्न, सिकाउन, तालिम दिन अथवा छोड्न पर्ने व्यवस्था सुनिश्चित गरिनु पर्दछ। एकमा त्यो कुरा थप्नु पर्यो। संविधान संशोधनमै गमा संविधानको धारा 4 मा उल्लेख गरेको धर्मनिरपेक्षता सम्बन्धी स्पष्टीकरण हटाउनु पर्ने, त्यो स्पष्टीकरण चाहिँ हामीलाई मान्य छैन। कानुनको संशोधनमा फौजदारी ऐन 2074 को धारा 156 ले एक आपसमा मिलेर बसेका धार्मिक सहिष्णुता अपनाएका धार्मिक समुदायबीच कटुता बढाई धार्मिक सहिष्णुता खलबलाउने सम्भावना भएकोले त्यो धारा हटाउनु पर्ने, त्यो चाहिँ भावनामा आघात पुर्याउनु चाहिँ हटाइनु पर्ने भन्ने छ। त्यसै गरी 57 58 पनि हटाउनु पर्ने भन्ने नै छ। र त्यसै गरी सबै धार्मिक समुदाय अट्ने गरी सम्पत्ति संरक्षण तथा धार्मिक कार्य सञ्चालनका लागि आवश्यक नीति नियम बनाई व्यवस्थित गर्ने भनेको चाहिँ हामीलाई चर्चहरू, क्रिस्चियन संस्थाहरू, मुस्लिम संस्थाहरू, मदरसाहरू, गुम्बाहरू दर्ता गर्ने कानुन पनि बनाउनु पर्यो भनेर हामीले मागेका छौँ, जुन चाहिँ संविधानको धारा 26 को 2 अनुसार नेपाल सरकारले गर्न पर्ने देखिन्छ। केही हदसम्म गरेको पनि छ। अहिले गुठी ऐनभित्र गिर्जाघर दर्ता गर्न सकिने भन्ने वाक्य परेको छ। अब त्यसको व्यापक अब कार्यविधि अझै आउन बाँकी छ। आएपछि मलाई लाग्छ आगामी एक वर्षभित्र हामी चर्चहरूलाई दर्ता गर्न सक्ने ठाउँमा चाहिँ राज्यले हामीलाई पुर्याउनेछ जस्तो लाग्छ। त्यसै गरी धार्मिक संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका धार्मिक संस्थालाई निर्बाध रूपमा काम गर्न दिन पर्ने। एनजिओ दर्ता भनेको चाहिँ के हो भनेर पनि फेरि हामी कतिजनाको मिसअन्डरस्ट्यान्डिङ छ। एनजिओले धार्मिक काम गर्नुहुन्न भन्ने कुरा गलत हो। त्यो चाहिँ कमल थापा र रामबहादुर थापा, दुईजना थापा भएछ, उहाँहरू दुईटाको भनाइ हो।
एनजिओले धार्मिक कार्य गर्नुहुन्न भन्ने। कानुनमा चाहिँ के लेखेको छ भने धार्मिक सङ्घ संस्थाहरू पनि यही कानुन अनुसार दर्ता हुन सक्नेछन् भनेर स्पष्ट लेखेको छ। त्यसैको आधारमा थुप्रै क्रिस्चियन र बुद्धिस्ट धार्मिक सङ्घ संस्थाहरू एनजिओ ऐन अन्तर्गत दर्ता भएका छन्, जसलाई 2015 देखि वैदेशिक सहयोग लिन प्रतिबन्ध लगाइएको छ। यहाँ कतिजनाले भन्नुहोला हामीले त लिइरहेछौँ भनेर, हजुरहरूले पनि त्यो सबै धार्मिक कुरो काटेर संशोधन गरेर अनि मात्रै लिइराख्नु भएको छ। जसले धार्मिक कुरो काटेका छैनौँ, जस्तै IT नै एउटा उदाहरण हो, हामीले क्रिस्चियन धार्मिक संस्था भनेरै राखेका छौँ र हामीले धार्मिक काम मात्रै गर्छौँ र चर्चमा मात्रै गर्छौँ भन्ने कुरा सरकारलाई स्पष्ट थाहा छ। अनि हामीलाई चाहिँ सरकारले वैदेशिक सहयोग लिनदेखि बन्देज लगाएको छ। अहिलेको नयाँ गृहमन्त्रीको निर्णय अनुसार रिन्यू समेत नहुने भन्ने कुरा हामीले सुनेका छौँ। अब आउने हप्ता चाहिँ यस विषयमा थप जानकारी हामीले पाउनेछौँ। सबै धार्मिक समुदायको आफ्नो रीतिअनुसार दाह संस्कार गर्ने स्थल वडा स्तरमा दिनुपर्ने भन्ने पनि हामीले राखेका छौँ। वडा भन्नाले 3-4वटा वडा जोडिएकाहरूको एउटै हुनसक्छ, तर एउटै गाविसको एउटा हुँदा पनि कति ठाउँमा धेरै टाढा पुग्नुपर्ने भएकोले नजिकका वडाहरूलाई मिलाएर एउटा एउटा चाहिँ क्षेत्र दाह संस्कारको लागि दिनु पर्यो। र छैठौँ नम्बरमा चाहिँ हामीले सबै धर्महरूलाई एउटै हिसाबले छुट्टीहरूको व्यवस्था गर्नु पर्यो भनेका छौँ। जस्तै क्रिस्चियनहरूको छुट्टी काटेर अहिले एक दिन त्यो पनि क्रिस्चियनले मात्रै पाउने अवस्थामा पुर्याइदिएको छ। मुस्लिमहरूको पर्वलाई मुस्लिम धार्मिक पर्व नभनेर सांस्कृतिक पर्व भनेर उनीहरूको धर्मलाई पनि अपहेलना गर्ने काम भएको छ। बाहाईको छँदै छैन, किराँतको पनि आफ्नो आफूलाई मात्रै पाउने हिसाबले पाएको छ। यसरी हिन्दू धर्मका अझै थुप्रै विधा बाँकी नै छन् भने अरू धर्मका विधाहरू चाहिँ कटौती गरिएको छ अथवा त्यो धर्म मान्नेले मात्र पाउने व्यवस्था गरिएका कुरामा पनि हामीले चाहिँ आवाज उठाएका छौँ।
Please don't forget to like and subscribe our channel.